शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर और्व मुनिले सगर नाम गरेका राजाका अगाडि विभिन्न प्रकारका गृहस्थ धर्महरूको प्रसङ्गलाई श्रवण गराइराख्नु भएको छ। पराशरजी महाराजले मैत्रेयलाई संवाद मार्फतबाट सुनाइरहनु भएको छ। त्यही कथालाई हामीले पनि श्रवण गरिराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ती और्व नाम गरेका पौराणिक मुनिले भन्दछन्, सन्तान उत्पत्ति भइसकेपछि माता पिताले वस्त्रसहित स्नान गर्नुपर्दछ। विशेषतः पिताले स्नान गर्नुपर्दछ। तत्पश्चात जातकर्म संस्कार तथा अभ्युदयिक श्राद्ध गर्नुपर्दछ। फेरि तन्मय भावले अनन्य चित्त भएर देवता तथा पितृगणका लागि क्रमशः दायाँ र बायाँतर्फ बसालेर दुई दुई गुरुजनको श्रद्धा आदर गर्नुपर्दछ। उनीहरूलाई भोजन गराउनु पर्दछ। हे राजन, पूर्व अथवा उत्तरतर्फ मुख गरेर दही, अक्षता तथा बदरी फलबाट बनेका पिण्डहरूले देवतीर्थ वा प्रजापति तीर्थद्वारा दान गर्नुपर्दछ। हे पृथ्वीका पति सगर, यो आभ्युदयिक श्राद्धले नान्दी मुख नामक पितृगणहरू प्रसन्न हुन्छन् तथा सबै प्रकारका अभिवृद्धिको समय जनहरूले यसको अनुष्ठान गर्नुपर्दछ। कन्या तथा पुत्रको विवाहमा गृह प्रवेश गर्दा, बालकहरूको नामाकरण संस्कार गर्दा, चूडाकर्म गर्दा आदि संस्कारहरूमा, सीमन्तोन्नयन संस्कारमा तथा सन्तान आदिको मुख हेर्ने समयमा गृहस्थ जनहरूले एकाग्र चित्तले नान्दीमुख नामक पितृगणहरूको पूजा गर्नुपर्दछ। हे पृथ्वीपाल, अभ्युदयिक श्राद्धमा पितृपूजाको यो सनातन क्रम तपाईलाई सुनाए। अब प्रेत क्रियाको विधि सुन्नुहोस्। बन्धु बान्धवहरूलाई राम्रोसित स्नान गराएर पुष्पमालाद्वारा विभूषित सबलाई यानकि भर्खरै प्राण त्याग गरेको देहलाई गाउँभन्दा टाढा लगेर दाह संस्कार गर्नु। त्यसपछि वस्त्रसहित नै स्नान गरी दक्षिणतर्फ फर्किएर यत्र यत्र स्थितायै तदमुखाय आदि वाक्य उच्चारण गर्दै जलाञ्जलि दिनु। त्यसपछि गोधूलीको समयमा तारामण्डल देखिएपछि गाउँमा प्रवेश गर्नु र कटकर्म आशौच कृत्य सम्पन्न गरेर पृथ्वीमा झारपात परालादिको ओछ्यानमा शयन गर्नु। हे पृथ्वीपते, मृत जनहरूका लागि प्रत्येक दिन पृथ्वीमा पिण्डदान गर्नुपर्दछ र हे पुरुष श्रेष्ठ, केवल दिनको समयमा शुद्ध भोजन लिनुपर्दछ। आशौच कालमा यदि उनीहरूको इच्छा हुन्छ भने उनीहरूलाई भोजन गराउनु पर्दछ, किनभने ती ब्राह्मणहरूलाई र बन्धुवर्गले भोजन गर्नाले मृत जीवलाई तृप्ति हुन्छ। असौजको पहिलो, तेस्रो, सातौं अथवा नवौं दिन वस्त्र त्यागेर तथा बहिर्देशमा बाहिर स्नान गरेर तिलोदक यानकि तिलको अञ्जलि दिनुपर्दछ मृतकलाई सम्झेर। हे नृप, असौजको चौथो दिन अस्थि चयन गर्नुपर्दछ। त्यसपछि आफ्ना सपिण्डी बन्धुजनहरूका अङ्ग स्पर्श गरेर छुन सकिन्छ। हे राजन, उक्त समयदेखि समानोदक विशेष गरेर एउटै गोत्र भएका प्रेतका लागि जतासुकै भए पनि दिने जुन जल रहेको छ त्यो दिइसकेपछि तर्पण आदिमा समान जलाधिकारी भएका अर्थात् ती सगोत्रीहरूको जुन कूर्म पुराणमा व्याख्या गरिएका छन्। सातौं पुस्तामा पुरुषको सपिण्डता निवृत्त हुन जान्छ र समानोदक भाव उसको जन्म तथा नामको ठेगाना नभएपछि टाढा हुन्छ। यस्तो भनिएको छ। सात पुस्तासम्मकालाई छुन सकिन्छ।
त्यस्तै गरेर उनीहरूले फूल धारण गर्ने, चन्दन चढाउने इत्यादि कर्म बाहेक अरू कर्म गर्न सक्दछन्। भस्म तथा अस्थि चयनपछि सपिण्डी पुरुषहरूद्वारा शय्या तथा आसनको उपयोग गर्न त सकिन्छ, तर नारी पुरुषमा संसर्ग हुँदैन। बालक, देशान्तर स्थित यानि कि टाढा रहेका व्यक्ति, पतित तथा तपस्वीको मृत्यु भएमा तथा जल, अग्नि तथा उद्बन्धनद्वारा यदि आत्महत्या गरिएको भएमा छिट्टै आशौचको निवृत्ति हुन जान्छ। तिनीहरूको धेरै बाँड्नु पर्दैन। मृतकका कुटुम्बहरूको अन्न 10 दिनसम्म खानु हुँदैन तथा शौचकालमा दान, परिग्रह, होम तथा स्वाध्याय आदि कर्म पनि गर्नु हुँदैन। यो 10 दिनको अशौच विशेष गरेर ब्राह्मणका लागि, क्षत्रियको अशौच 12 दिनका लागि, वैश्यका लागि 15 दिनसम्म र शूद्रका अशौचका लागि 1 महिनासम्म हुन्छ भनेर भनिन्छ। यो ज्ञानको आधारमा बुझ्नु। आशौचको अन्तमा इच्छा अनुसार अयुग्म 3, 5, 7, 9 आदि जनहरूलाई भोजन गराउनु तथा तिनको जुठोको नजिक प्रेतको तृप्तिका लागि कुशमा पिण्डदान गर्नु। अशौच शुद्धि भएपछि भोजपछि ब्राह्मण आदि चारै वर्णले क्रमशः जल, शस्त्र, कोर्रा तथा लौरोको स्पर्श गर्नुपर्दछ। त्यसपछि सबैले जुन जुन धर्म बताइएको छ तिनैको आचरण गर्नुपर्दछ। आफूले उपार्जित जीविकाले निर्वाह गर्नुपर्दछ। प्रत्येक महिना मृत्यु तिथिमा एकोदिष्ट श्राद्ध गर्नुपर्दछ। जुन आवाहनादि क्रिया तथा विश्वदेव सम्बन्धी विभिन्न प्रकारका श्राद्धमा आमन्त्रणादि कार्यहरू रहेका छन् ती वर्षमा एकपटक मात्रै गर्नुपर्दछ, तर यो मासिक रूपमा गर्नेमा गर्नु पर्दैन। उक्त समय एक अर्घ्य तथा एक पवित्र दिएर गरिब दुखीहरूलाई, गुरुजनहरूलाई भोजन गराएर पिण्ड प्रदान गरेर ती मृतकको, ती प्रेतको मुक्ति होस् भनेर कामना गर्नुपर्दछ। यसरी विभिन्न प्रकारका श्राद्ध कर्म गरेर आफ्ना ती प्रेत कर्महरूलाई सम्पन्न गरिदिनु पर्दछ। माथि गएकाहरूलाई मुक्तिको बाटो खोलिदिनु पर्दछ। सम्पूर्ण प्रेत कर्म 3 प्रकारका छन्: पूर्व कर्म, मध्य कर्म र उत्तर कर्म। दाहयान कि सबलाई दाहन गर्नेदेखि लिएर जल तथा शस्त्र आदिको स्पर्शसम्म जे जति 13 दिनभित्रका अथवा 1 महिनाभित्रका कर्महरू हुन्छन् तिनलाई पूर्व कर्म भनिन्छ। प्रत्येक महिनामा जुन एकोदिष्ट श्राद्ध गरिन्छ पितृका लागि भनेर त्यसलाई मध्यम कर्म भनिन्छ। नृप सपिण्डीकरण पश्चात मृतक व्यक्तिले पितृत्वलाई प्राप्त गरेपछि एक वर्षपछि जुन पितृकर्म गरिन्छ त्यसलाई उत्तर कर्म भनिन्छ। माता पिता सपिण्ड समानोदक समूहको व्यक्ति तथा उसको धनको अधिकारी राजाले पूर्व कर्म गर्न सक्दछन्, तर उत्तर कर्म भने केवल पुत्र, दौहित्र यानि कि छोरीको छोरो आदि अथवा उसको सन्तानले मात्र गर्नुपर्दछ। हे राजन, प्रत्येक वर्ष मरणको तिथिमा स्त्रीहरूले पनि उत्तर कर्म एकोदिष्ट श्राद्धको विधिले अवश्य गर्नुपर्दछ। तसर्थ हे राजन, ती उत्तर कर्महरू जस जसलाई जुन जुन विधिले गर्नुपर्छ त्यो पनि श्रवण गर्नुहोस्। और्वले भन्दछन्, हे राजन, श्रद्धापूर्वक श्राद्ध गर्नाले मनुष्य, ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, सूर्य, अग्नि, वसुगण, मरुदगण, विश्वदेव, पितृगण, पक्षी, पशु, सरीसृप, ऋषिगण तथा संसारमा भएका सबै गणहरू सम्पूर्ण जगत नै प्रसन्न हुन्छन्। हे नरेश्वर, प्रत्येक महिनाको कृष्ण पक्षको अमावस्या र अष्टका दिनमा श्राद्ध गर्नु यो नित्य श्राद्धकाल हो। अब काम्य श्राद्धको समय बताउँछु, राम्ररी सुन्नुहोस्। जुन समयमा श्राद्ध योग्य पदार्थ वा कुनै विशिष्ट जनलाई घरमा आएको बेलामा अथवा जब उत्तरायण वा दक्षिणायनको आरम्भ वा व्यतीत भएपछि काम्य श्राद्धको अनुष्ठान गर्नु। विषुव सङ्क्रान्तिमा सूर्य र चन्द्रग्रहणमा सूर्यले प्रत्येक राशिमा प्रवेश गर्दाको समयमा नक्षत्र अथवा ग्रहको पीडा हुँदा खराब खराब सपना देख्दा तथा घरमा नयाँ अन्न आउँदा काम्य श्राद्ध गर्नु। जुन अमावस्या अनुराधा, विशाखा वा स्वाति नक्षत्रले युक्त हुन्छ त्यसमा श्राद्ध गर्नाले पितृगण 8 वर्षसम्म तृप्त रहन्छन्। जुन अमावस्यामा पुष्य, आर्द्रा र पुनर्वसु नक्षत्रहरू रहेका हुन्छन् त्यसमा पूजित हुनाले पितृगण 12 वर्षसम्म तृप्त रहन्छन्। अमावस्या भन्नाले औँसी तिथिलाई जान्नु।
जुन पुरुष पितृगण तथा देवगणलाई तृप्त गर्न चाहन्छन् उसका लागि धनिष्ठा पूर्व भाद्रपदा अथवा शतभिषा नक्षत्रयुक्त अमावस्या यानकि औंसी अति दुर्लभ छ। हे पृथ्वीपते, जब अमावस्या यी 9 नक्षत्रहरूद्वारा युक्त हुन्छ उक्त समयमा गरिएको श्राद्ध पितृगणलाई अत्यन्तै तृप्ति दिने हुन्छ। यी बाहेक पितृभक्त इला पुत्र महात्मा पुरुरवाले अति विनीत भावले सोधेपछि श्री सनत कुमारले जसको वर्णन गरेका थिए ती अन्य विधिहरू पनि श्रवण गर्नुहोस्। त्यो समयमा श्री सनत कुमार भन्दछन्, वैशाख महिनाको शुक्ला तृतीया, कार्तिककी शुक्ल नवमी, भाद्रपदकी कृष्ण त्रयोदशी, माघ महिनाकी अमावस्या, यी चार तिथिहरूलाई पुराणहरूमा युगाध्यायनकी चारवटा युगहरूका आरम्भ हुने कुरा बताइएको छ। यी चारवटै तिथिहरू अत्यन्तै पुण्यदायिनी छन्। चन्द्रमा वा सूर्य ग्रहणको समय तीन अष्टकाहरू मध्यमा अथवा उत्तरायण तथा दक्षिणायनको आरम्भमा जुन जनहरू एकाग्र चित्तले पितृगणलाई तिलसहित जल पनि दान गर्दछन् भने मान्नुहोस् उनीहरू 1000 वर्षका लागि श्राद्ध गरिदिए यस्तै बराबरको फल प्राप्त हुन्छ। यो परम रहस्य स्वयं पितृगणहरूले नै भन्दछन्। यदि कदाचित माघको अमावस्याको शतभिषा नक्षत्रसहित योग हुन गयो भने पितृगणको तृप्तिका लागि यो परम उत्कृष्ट समय हुन्छ। हे राजन, अल्प पुण्यवान जनहरूलाई यस्तो समय प्राप्त हुँदैन। जो धार्मिक छन्, जो भगवानको परम कृपा प्राप्त गर्नेवालाहरू छन्, उनीहरूलाई मात्रै यस्तो अवसर प्राप्त हुन्छ। माघको अमावस्यामा धनिष्ठा नक्षत्रको योग छ भने आफ्नै कुलमा उत्पन्न भएका जनद्वारा दिइएको पिण्ड अनि जलले पितृगणलाई 10,000 वर्षसम्म तृप्ति दिइरहन्छ। यदि उसको साथमा पूर्व भाद्रपद नक्षत्रको योग हुन्छ भने यो समयमा गरिएको पितृ श्राद्धले उनीहरूलाई परम तृप्ति प्राप्त हुन्छ र उनी 1000 युगसम्म शयन गरिरहन्छन्। गङ्गा, शतद्रु, यमुना, विपाशा, सरस्वती तथा नैमिषारण्य नाम गरेका ठाउँमा रहेकी गोमतीमा स्नान गरी पितृगणलाई आदरपूर्वक अर्चन गर्नाले मानिसले सम्पूर्ण पापहरूलाई नष्ट गरिदिन्छन्। पितृगण सदैव यो गान गर्दछन् कि वर्षाकाल भाद्रपद शुक्ल त्रयोदशीको मघा नक्षत्रमा तृप्त भएर फेरि माघको अमावस्यामा आफ्ना पुत्र पौत्रादिद्वारा दिइएको पुण्यतीर्थहरूको जलाञ्जलीले हामी कहिले तृप्ति लाभ गर्नेछौँ, हाम्रा सन्ततिले हामीलाई कहिले देलान्। विशुद्ध चित्त, शुद्ध धन, प्रशस्त समय, उपर्युक्त विधि, योग्य पात्र तथा परम भक्ति, यी सबै कुराले मानिसहरूलाई इच्छित फल प्रदान गर्दछन्। हे पार्थिव, अब तपाईँ पितृगणले गाएका विभिन्न प्रकारका भक्तिहरूलाई श्रवण गर्नुहोस्, जसलाई सुनेर तपाईँले आदरपूर्वक त्यस्तै आचरण गर्नुहुन्छ। हे पितृहरू भन्दछन्, हाम्रो कुलमा के कुनै यस्तो मतिमान धन्य जन उत्पन्न हुनेछन् जो वित्त लोलुपतालाई यानकि धनको लोभलाई छोडेर हामीलाई पिण्डदान गर्नेछन्, जो सम्पत्ति हुँदा हाम्रो उद्देश्यले अरूलाई रत्न, वस्त्र, यान तथा सम्पूर्ण भोग सामग्री दान गर्नेछन्। अन्न वस्त्र मात्र वैभव हुनाले जो श्राद्धकालमा भक्ति विनम्र चित्तले उत्तम गुरुजनलाई यथाशक्ति अन्न नै भोजन गराउँछन् वा अन्नदानमा पनि असमर्थ छन् भने उनीहरूलाई नपकाएको अन्न वा थोरै दक्षिणा नै दिनेछन्। यदि यसमा पनि असमर्थ छन् भने कसैलाई प्रणाम गरेर गुरुजनलाई एक मुठी तिल नै दिनेछन् अथवा कोही भोकाएकोलाई भोजन गराउनेछन्। हाम्रो उद्देश्यले पृथ्वीमा भक्ति विनम्र चित्तले 7-8 तिलहरूले युक्त जलाञ्जली मात्र नै, पानी मात्र नै चढाउनेछन् भने पनि, साथै यदि यसको पनि अभाव भएमा कतै न कतैबाट चारा ल्याएर एक दिनका लागि प्रीति तथा श्रद्धापूर्वक हाम्रो उद्देश्यले गाईलाई भोजन गराउनेछन् भने तथा यी सबै वस्तुहरूको अभाव भए तापनि जो वनमा गएर आफ्नो कक्षमूल काखीलाई देखाउँदै सूर्य आदि दिक्पालहरूसहित उच्च स्वरमा यो भन्नेछन् कि मसित श्राद्ध कर्मको निमित्त योग्य न सम्पत्ति छ, न धन छ, न कुनै अन्य सामग्री नै छ। तसर्थ म आफ्ना पितृगणहरूलाई नमस्कार गर्दछु, ती मेरो भक्तिले नै तृप्ति लाभ गरून्। मैले आफ्ना दुवै हातहरू आकाशमा उठाएर राखेको छु। यस्तो भनेमा पनि ती पितृहरू सबै प्रसन्न हुनेछन्। और्व भन्दछन्, हे राजन, चाहे धन होस् वा नहोस्, पितृगणले जुन किसिमले बताएका छन् त्यही किसिमले जुन व्यक्तिले आचरण गर्दछन् उनीहरूले यही आचारले श्राद्ध गर्नु र आफू पनि पितृको आशीर्वाद प्राप्त गर्नु तथा आफ्ना ती महनीय पितृहरूलाई, ती महान पितृहरूलाई ऊर्ध्वलोकको प्राप्तिका लागि, उनीहरूका लागि सदा मोक्षको प्राप्तिका लागि कामना गर्नु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको यस श्रृङ्खलालाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा यसपछिका कथाहरूको श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।